बालेन शाहले इतिहास कोर्ने हो। यो सरकारका मन्त्रीहरूलाई नजानेर पनि गल्ती गर्ने छुट छैन। शपथ लिनु हेर्नुहोस्, रविलाई बालेनलाई कहाँनिर चुकाउँ कहाँनिर फुटाउँ भन्ने जुन लागिराखेको छ नि, यो सरकार लडाउन कसरी सकिन्छ भनेर विपक्षी दिनरात त्यसैमा लागिराखेको छ। अहिलेको आलोचना चाहिँ फेरि नेपाली जनताको आलोचना हो कि होइन, यसलाई चाहिँ फेरि टेस्ट गर्नु छ। हेर्नुहोस्, यो मिडिया ट्रायल मात्रै भइराखेको छ। बालेनले राजा र दलहरूको बिचमा भएको सम्झौता खोजी गरेर अभिभावकका रूपमा राजा ल्याउने सम्भावना त अझै पनि छ नि। रविजी अब व्यक्ति रहेन, हिजो चौथो ठुलो दल हुँदासम्म व्यक्ति भनेर उहाँ प्रतिशोधको शिकार भएको नेता पनि हो। पार्टीभित्रै पनि विदेशी एजेन्टहरू हुनुहुन्छ भनेर त बेला बेलामा प्रभावशाली नेताहरूले नै भनिराख्नु भएको छ। लखट्यो, खेदायो, हेलिकप्टर छोडेर भाग्ने स्थिति पनि आयो नि, अप्रिय स्थिति बन्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक रञ्जन खनाल हुनुहुन्छ। रञ्जनजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
रवि लामिछानेको यो भ्रमणको राजनीतिक अर्थ के? हाम्रा प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिको औचित्य के हुन्छ, के यो के हुन खोज्दैछ? यी सबै कुराहरू एकैचोटि बहसमा आएका छन् र विभिन्न कोणबाट टीका टिप्पणीहरू भइराखेका छन्। यसमा प्रतिपक्षी दलले, अन्य राजनीतिक पार्टीका कार्यकर्ताले दिने प्रतिक्रिया पूर्वाग्रह पनि हुन सक्ला। के देख्नुहुन्छ एउटा स्वतन्त्र ढङ्गले हेर्दा यो के भइरहेछ? उहाँ प्रधानमन्त्री के भन्दै हुनुहुन्छ? रविजी कस्तो खालको राजनीतिक उपलब्धि हासिल गर्दै हुनुहुन्छ? यसलाई कसरी लिनु भएको छ?
हेर्नुहोस्, यसलाई हामीले चाहिँ के छ भने देश अस्थिर थियो। हेर्नुहोस्, दुईटा ठुला पार्टीहरूले लगभग पार्टी सिस्टम त थियो तर पार्टी लेस जस्तो थियो के। हेर्नुहोस्, एमाले काङ्ग्रेस बाहेक अरू विरोधीले विरोध गर्दा अर्थपूर्ण हुन्थेन। र अगाडि पनि के रह्यो भन्दा उहाँहरू सत्तामा कसरी आइपुग्नु भन्दाखेरि सात दलले राजासँग 63 साल वैशाख 11 गते एउटा सम्झौता गर्यो। हेर्नुहोस्, त्यो सम्झौताको पहिलो बुँदामा के थियो भन्दाखेरि 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनिएको थियो। दोस्रो बुँदामा चाहिँ बहुदलीय प्रजातन्त्रलाई चाहिँ नि मान्ने, सम्मान गर्ने भनेर भनिएको थियो। त्यसरी नै के थियो भने विघटित संसदलाई राजाले टेक ओभर गर्दा संसद चाहिँ विघटन गरिबक्सेको थियो, त्यसलाई बिउताइदिने भनेर चाहिँ भनिएको थियो भने चौथो नम्बर बुँदामा चाहिँ संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम गर्ने भनेर दलहरूले सहमति गरेका थिए। हेर्नुहोस्, अब हामीले शक्तिका हिसाबले हेर्दा हिजो राजा एउटा शक्ति थिए, सात दल एउटा शक्ति थियो कि दुईटा शक्तिका बिचमा सम्झौता भया हो नि, जेन्टलमेन एग्रिमेन्ट भएको लिखित रूपमा त्यो दस्तावेज छ। अब त्यसलाई निषेध गरेर के गरियो भन्दा आफूले बनाएको 47को संविधानलाई पनि दलहरूले फाले र दलहरूकै प्रभावशाली नेताहरूले के भन्यो भने त्यसपछिका समयमा चाहिँ वैदेशिक हस्तक्षेप एकदम बढ्यो भनेर उहाँले भन्नुभयो। र हामीले पनि छिटो छिटो कहिले भारतका प्रतिनिधि, कहिले चिनका प्रतिनिधि, कहिले अमेरिकाका प्रतिनिधि आइसकेको देख्यौँ र कहिले हाम्रा उता कुद्ने, बिरामी भइराख्ने।
कहिले हाम्रा उता कुद्ने, उनीहरूलाई बिरामी भइरहने, यस्ता
र साँच्चै भन्दाखेरि हाम्रो प्रधानमन्त्री त के छ भने म प्रधानमन्त्री भएँ भनेर हाजिरा लाउन पनि भारत जान्थे के। अनि उसले काँधमा ल तिमीलाई बधाई छ भनेपछि अब मैले सरकार चलाउन सक्छु है भनेर ढुक्क चाहिँ प्रधानमन्त्री ढुक्क भएर आउँथे। तर अहिले के भयो भन्दाखेरि यो सरकार चाहिँ फेरि सामान्य अवस्थामा बन्या होइन है। यसले के छ भने अगाडि सत्ता फालेकै हो कि त्यो जेनजी आन्दोलनले। हेर्नुहोस्, संविधानलाई टेक्निकली यहाँ अडाइएको छ र यो संविधानले चाहिँ देशको हित गर्न सक्दैन है, देश चल्न सक्दैन, यो संविधान अनुसार देश चल्यो भने देश डुब्छ भनेर त हामीले बारम्बार विरोध गरिराखेका छौँ। अहिले उहाँहरूले पनि किन बुझिराख्नु भएको छैन कि हेर्नुहोस्, नयाँ शक्तिलाई पनि हाम्रो आग्रह के हो भन्दा संविधान संशोधनको लागि फेरि पहिलो उहाँहरूले त्यो टास्क फोर्स जस्तै गठन गरेर अगाडि बढाइराख्नु भएको छ। हेर्नुहोस् भने यसभन्दा अगाडि बनेको सरकारले, एमाले काङ्ग्रेसको सरकारले के गर्यो भने संविधान संशोधनको नाममा स पनि उच्चारण गरेन र त्यो सरकारलाई के छ भने जेनजी आन्दोलनको भित्रले फालिदियो। हेर्नुहोस्, लखट्यो, खेदायो, हेलिकप्टर छोडेर भाग्ने स्थिति पनि आयो नि, अप्रिय स्थिति बन्यो। भनेपछि यो परिवर्तन चाहिँ स्वाभाविक थिएन। हेर्नुहोस्, यो परिवर्तन स्वाभाविक नभइसकेपछि नयाँ शक्तिले आएर के गर्छ भन्दा उसले पनि अस्वाभाविक गतिविधि गर्छ कि अर्कालाई देख्दाखेरि होइन। जस्तो हिजोको सत्ताका मान्छेहरूलाई त अहिले बालेनले बोलेका प्रत्येक कुराहरू अस्वाभाविक भइराखेको छ। अब हामी चाहिँ के भन्छौँ भने प्रधानमन्त्रीले नजानेर पनि गल्ती गर्ने छुट छैन, यो सरकारका मन्त्रीहरूलाई नजानेर पनि गल्ती गर्ने छुट छैन भन्दाखेरि जानी जानी गल्ती गर्ने त छुट सधैँ सधैँ छैन के। अब यहाँ कुनै तयारीका लागि त्यो बालेनले बोले कि नियोजित हो कि भनेर शङ्का गर्ने कुराहरू पनि आइराखेको छ। तर हामी चाहिँ के भन्छौँ भने बालेनले यो सीमा विवाद चाहिँ सतहमा ल्याउनका लागि प्रधानमन्त्री चाहिँ त्यहाँ गएर प्रधानमन्त्रीले त्यो कुरा चाहिँ जानी जानी नै बोलेका हुन्। अब के छ भने त्यो किन बोले, त्यसपछिको के प्रभाव भनेर भन्नुहुन्छ भने अब ठ्याक्कै हामीले के छ भने पहिलाको सरकारको हामीले ट्रेन्ड बुझेका थियौँ कि यो सरकारको ट्रेन्ड पनि हामीले अलि बुझिसकेका छैनौँ हेर्नुहोस्, होइन? उहाँहरू कसरी आउनुभयो, होइन, किन आउनुभयो भन्दा त जेनजी विद्रोहले पुरानो सत्तालाई फाल्यो, नयाँ सत्ता आयो, कसका कारणले आउनुभयो भन्ने प्रश्न पनि छ, होइन? कसका कारणले आउनुभयो भन्ने चाहिँ फेरि त्यो खोजीको विषय छ। अहिले हामीले झट्ट देख्दा चाहिँ के छ भने नेपाली जनताको विद्रोहको कारणले र पुरानो चाहिँ सत्ताले, पुरानो सत्ताको नेतृत्वले भ्रष्टाचार र सुशासन दिन नसकेको, जनताप्रति जिम्मेवार हुन नसकेको, देशका स्रोत साधनहरूको दोहन गरेका कारणले त्यसको विरुद्धमा चाहिँ यो विद्रोह भएको हो भनेर हामीले भनिराखेका हो। अब अहिले जहाँसम्म छ भारतमा रविजीलाई के अरे एउटा स्वागत गरेको कुरा यहाँले भन्नुभयो, होइन? अब साँच्चै भन्ने हो भने मित्रताको हिसाबले सबैभन्दा पुरानो मित्रता हाम्रो भारतै हो फेरि हेर्नुहोस्, होइन? हाम्रो जुन सभ्यता छ दसौँ हजार पुरानो हिन्दू जुन सभ्यता छ त्यो सभ्यता मान्ने भारतमा पनि 70, 80, 90 करोड मान्छेहरू छन्, नागरिकहरू छन्, होइन? र ती 1.5 अरब भारतको ती 80-90 करोड र विश्वभरि रहेका 1.5 अरब हिन्दूहरूको सम्राट फेरि कहाँ छ भन्दा हाम्रै देशमा छ। त्यो राजालाई अहिले पाखा बाहिर राखिएको छ। र हामी चाहिँ के छ भन्दाखेरि बालेन शाहले इतिहास कोर्ने हो भने अभिभावकका रूपमा चाहिँ राजालाई लिएर आउनुपर्छ है। त्यो हुँदा 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र चाहिँ नेपाल बन्छ। किन भन्दा नेपालमा चाहिँ पशुपतिनाथ, आराध्य देव पशुपतिनाथ हिन्दूहरूको हेर्नुहोस्, एकचोटि पशुपतिनाथ जानुपर्छ भनेर हिन्दूहरू साँच्चै अब त्यो नेपाल सुरक्षित छ, त्यो गन्तव्यमा जानुपर्छ र हिन्दूहरूको आराध्य देवको दर्शन गर्नुपर्छ भनेर आयो भने पनि हामी बाँच्छौँ, होइन? हिजो त हाम्रो पहिचान हो नि, एकमात्रै विश्वको हिन्दू राष्ट्र भनेको को हो भन्दा नेपाल, होइन? संवैधानिक राज संस्था भएको देश कुन भन्दा नेपाल, होइन? देशको एकीकरण गरेको कसले भन्दा राजाले। हेर्नुहोस्, भन्दा यी सबै कुराहरूलाई अब के छ भने पुराना कुराहरूलाई सनातन संस्कृतिलाई अहिले राष्ट्रपाले मान्छु भनेर आफ्नो विधानमा पनि राख्नु र तान्त्रिक गतिविधि अनुसार शपथ लिनु हेर्नुहोस् अहिलेका प्रधानमन्त्रीले, त्यो सबैले चाहिँ यहाँ के देखिराखिएको छ भन्दाखेरि अब यिनीहरू राजा पनि लिएर आउँछन् र नेपाललाई के भने पूर्ववत स्थितिमा छिमेकीहरूसँग पनि एउटा शक्ति सन्तुलनको सिद्धान्त अनुसार, असंलग्न परराष्ट्र नीति अनुसार राजा महेन्द्रले जुन चाल चल्नुहुन्थ्यो नि, कोसँग कुन बेलामा सहयोग लिने, जुन एउटा डिप्लोमेटिक कूटनीतिक सम्बन्ध राख्नु भएको थियो राजा महेन्द्रले, जुन हाम्रो चाहिँ नि विश्वभरिमा नेपाल एउटा चाहिँ शान्ति राष्ट्र हो भनेर चाहिँ नि झन्डै झन्डै स्थापित भइसकेको थियो नि, भन्दा त्यो चिजहरूपट्टि चाहिँ कायम राख्नका लागि यो सरकार उद्धत हुन्छ भन्ने हामीले देखिराखेका छौँ।
तर यो अभिव्यक्तिमा त फसे नि त बालेन त ठुलो आलोचना भइरहेछ।
हो,
सीमा जस्तो नेपालले भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति त त्यो त भारतका प्रधानमन्त्रीले, भारतका मन्त्रीले, कुनै सांसदले, कुनै नेताले दाबी गर्न नसकेको, भन्न नसकेको कुरा यिनले किन भनेका हुन् भन्ने खालको कुरा चाहिँ जटिल रूपमा उठेको छ क्या अहिले नेपालभित्र। यसलाई कसरी हेर्नुहुन्छ त?
हेर्नुहोस्, अगाडिका प्रधानमन्त्रीहरूले यसरी बोल्थेनन्। अगाडिका प्रधानमन्त्री के छ भने बिना सेड्युल पनि सदनमा जान्थेनन्। तर त्यसलाई के गरियो भन्दा विपक्षी दलका नेताहरूले पनि स्वागत गर्नुभयो हेर्नुहोस्, ऊ आउनुभयो, यो राम्रो परम्परा हो हेर्नुहोस्। अर्जुन नरसिंह केसी त मूर्धन्य नेता हो हेर्नुहोस्, होइन, इतिहास बोकेको नेता हो हेर्नुहोस्। उहाँ संसदीय दलको नेता नहुनु होला अरे, काङ्ग्रेसले उहाँलाई बनाएन होला अरे, तर के छ भने उहाँ त एउटा इतिहास बोकेको नेता हो नि। उहाँले पञ्चायतकाललाई पनि भोगेको हो र नेपाली काङ्ग्रेसभित्रको पनि एउटा लामो इतिहास बोकेको मान्छेले के भन्नुभयो भने विदेशमा पनि प्रधानमन्त्री यसरी आउने उत्तर दिने प्रचलन हुन्छ, हामी स्वागत गर्छौँ भनेर भन्नुभयो। त्यहाँ सबै मान्यहरूले प्रश्न गर्नुभयो, प्रधानमन्त्रीले उत्तर दिनुभयो। अब रहेको कुरा के भन्दा उत्तर दिने क्रममा हेर्नुहोस् है, त्यो प्रश्न उठ्यो, संसदभित्र उठेपछि उहाँले उत्तर दिनुभयो होइन। अब लिपुलेखका बारेमा चाहिँ त्यो पहिल्यैदेखि चर्चित थियो होइन, त्यो चाहिँ भारत र चीनले हामीलाई नसोधिकन गरेको कुरामा यहाँबाट चाहिँ एउटा नोटहरू पठाएर हामी त्रिपक्षीय सम्झौता गरेर त्यसको सम्झौता गरौँ भनेर त्यो डिलिङ चलिराखेको थियो। नयाँ सरकारले चाहिँ हामीले परराष्ट्र मन्त्रालय मार्फत हामीले नोटहरू पठाएका छौँ, हामीले चाहिँ नि यसमा चाहिँ के छ भने संवाद गरौँ, संवादबाट हल निकालौँ भनेर भनेका छौँ भनेर हामीलाई चाहिँ अहिले आश्वस्त पार्ने काम भइराखेको थियो। र त्यो बेलामा चाहिँ के छ भने उहाँले के भन्नुभयो भन्दाखेरि हामीले पनि मिचेका छौँ, त्यो त्यो कुरा चाहिँ मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर उहाँले भन्नुभयो। हिजो उहाँ मेयर हुनुहुन्थ्यो, भन्दा उहाँले प्रधानमन्त्री भएर थाहा पाएँ भनिसकेपछि त्यो कुनै स्रोतले उहाँलाई जानकारी गराएको छ नि, र त्यो स्रोत के हो भन्दा त्यो आधिकारिक स्रोत हो। हेर्नुहोस्, प्रधानमन्त्रीलाई तपाईँ हामी त जानकारी दिएर प्रधानमन्त्रीले अहिले भेट्नेवाला हुनुहुन्न नि, सम्भवै छैन नि त्यो त। त्यसकारण हामीले के भनिराखेका छौँ भने जुन आधिकारिक स्रोतले भन्यो र उहाँले त्यो कुरा भनिसकेपछि अब त्यसको जवाब माग्ने भनेको फेरि पनि सार्वभौम संसदले हो। अहिले हामीले सुनिराखेका छौँ, अहिले संसद चल्न सकिराखेको छैन अरे। बाबा यो त राष्ट्रिय स्वार्थको कुरा हो नि। यसमा यदि बालेन शाहले गलत बोलेका हुन् भने त यसमा के छ भने दलको घेराभित्र मात्रै सांसदहरू बस्छन् भन्ने छैन, दलको घेरा मात्रै भित्र चाहिँ नेपाली जनताहरू बस्छन् भन्ने पनि छैन। स्वाधीनताका कुरामा र स्वाधीनताको प्रतिकूल, राष्ट्रियताका प्रतिकूल चाहिँ यदि बालेन शाहले बोलेको हो भने बालेन शाह पनि त दण्डित हुन्छन् नि।
त्यो हो कि होइन भन्ने सोधिरहेको छु मैले तपाईँलाई।
हो त त्यो हो भन्नलाई त अहिले के छ भन्दाखेरि त्यो कुन संयन्त्रले जानकारी दियो, त्यसको अथेन्टिसिटी के भन्दा त्यो अथेन्टिसिटी चाहिँ उहाँले गलत बोल्नुभयो भनेर अहिले भनिहाल्ने चाहिँ हाम्रो बेला भएको छैन। हेर्नुहोस् यहाँ के छ भने केही साथीहरू परिचालित ढङ्गमा पनि विश्लेषकका रूपमा चाहिँ यहाँ बोलिराख्नु भएको छ होइन। पार्टीभित्रै पनि विदेशी एजेन्टहरू हुनुहुन्छ भनेर त बेला बेलामा प्रभावशाली नेताहरूले नै भनिराख्नु भएको छ होइन। एमालेका काङ्ग्रेसका प्रभावशाली मित्रहरूले, नेताहरूले, नेतृत्वले के भन्नुहुन्थ्यो भने विदेशी हस्तक्षेप अहिले बढेको छ नेपालमा भनेर भनिराख्नु भएको छ। हेर्नुहोस्, अब हामी त सत्तामा पनि पुगेका छैनौँ, सत्तामा पुगेको भए पनि कुन कुन विदेशी हस्तक्षेप बढिरहेछ भन्ने कुरा थाहा हुन्थ्यो। तर हामीले अहिले बाहिर हेर्दाखेरि बाहिरको चासोको हिसाबमा हेर्दा अमेरिका, भारत, चीन, इभन रसियाले समेत होइन र बेलायतले पनि हेर्नुहोस् होइन, यी शक्ति राष्ट्रहरूले चाहिँ के छ भन्दा नेपालमाथि अहिले चासो लिएका छन्। र अन्तर्राष्ट्रिय रूपमा चाहिँ के छ भने बालेन जुन 100 प्रभावशालीको सूचीमा पर्नुभयो नि, नेपालको प्रधानमन्त्री यति लोकप्रिय छ। हेर्नुहोस्, हिजो राजा मात्रै लोकप्रिय थियो के, अब आज लोकप्रियताको कसीमा के को भन्दा बालेन पनि आएका छन्। अब यो दुईटै लोकप्रिय शक्तिहरूको मेल हुन्छ कि भन्ने हल्ला पनि यहाँ चलिराखेको छ। भलै राजा विरोधी शक्तिहरूले होइन, यो हिन्दू राष्ट्र विरोधी शक्तिहरूले चाहिँ होइन अहिले राजाको केही पनि चर्चा छैन, त्यो चाहिँ कोर्स समाप्त भइसक्यो, त्यो कोर्स पाखा लागिसक्यो भनेर भनिराख्नु भएको छ। तर यो अवस्थामा के छ भन्दा बालेनले राजा र दलहरूको बिचमा भएको सम्झौता खोजी गरेर अभिभावकका रूपमा राजा ल्याउने सम्भावना त अझै पनि छ नि।
अझै छ त्यस्तो सम्भावना।
त्यो सम्भावना टड्का, त्यो सम्भावना चाहिँ के छ भने उहाँका गतिविधिले चाहिँ त्यो सम्भावनालाई चाहिँ अगाडि बढाइराखेको छ कि।
ठिक छ, यो एउटा तपाईँको विश्लेषण हो। अर्को रविको राजनीतिक सन्देश उपलब्धि के हो यो भ्रमण अहिलेको जुन राजनीतिक हिसाबले हेर्दा रविले प्राप्त गर्ने कुरा या रासपाले प्राप्त गर्ने कुरा या नेपालले प्राप्त गर्ने कुरा के छ यो रविजीको स्वागतमा भारतमा जुन खालको देखियो एउटा सन्देश?
हेर्नुहोस्, अहिले चाहिँ के छ भन्दाखेरि रविजी अब व्यक्ति रहेनन्। हेर्नुहोस्, हिजो चौथो ठुलो दल हुँदासम्म व्यक्ति भनेर उहाँ प्रतिशोधको शिकार भएको नेता पनि हो होइन। तथापि अदालतले अहिले के भन्यो भन्दाखेरि यो मुद्दा चाहिँ उहाँलाई लगाइराख्नुपर्ने होइन भनेर अदालतले नै मुद्दा फिर्ता लियो नि।
त्यो त एउटा मुद्दा फिर्ता लियो एउटा सन्दर्भमा, अरू थुप्रै मुद्दा छन् नि उहाँका,
भन्दा होइन भन्दाखेरि के छ भने अनुसन्धान निकायले त गलत रूपमा मुद्दा पेश गर्दो रहेछ नि होइन, सरकारी वकिलहरू होइन, त्यो त फिर्ता भयो नि।
त्यो पनि नभनौँ, विचाराधीन मुद्दाहरू छन्, निर्णय आउन बाँकी छ।
किन हामीले के छ भने त्यो कुरामा चाहिँ हामीले बोल्नुपर्छ। हेर्नुहोस्, हामीले के छ भने न्यायालय स्वतन्त्र रहोस्, नियामक निकायहरू स्वतन्त्र रहन् भनेर हामीले त्यो अपेक्षा राख्नुपर्छ। हेर्नुहोस् अहिले
जस्तो उहाँले रवि लामिछानेले गरेको राष्ट्रिय परिचय पत्रको विषयमा गरेको निर्णयको मुद्दा विचाराधीन छ, उहाँका अन्य सहकारीका मुद्दाहरू विचाराधीन छन्, सङ्गठित अपराधको एउटा मुद्दा फिर्ता लिएको कुरा हो, तर सहकारीको मुद्दा त जिउका त्यौँ छ अहिले पनि।
तर सहकारीमा के छ भने रविजीको प्रत्यक्ष संलग्नता देखिएको छैन अहिलेसम्म। हेर्नुहोस्, अहिलेसम्म अदालतले
होइन, मैले त खालि देखियो देखिएन भन्ने भन्दा पनि विचाराधीन अवस्थामा मुद्दा छ।
भन्दा मुद्दा बाँकी छ हो
त्यसमाथि अहिले राष्ट्रिय मानव अधिकार आयोगले दोषी ठहर गरेका फौजदारी अभियोगमा कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेका पात्रलाई भारतले यत्रो फुल अबिर वर्षाएर गरेको स्वागतले के मेसेज दिन्छ अनि रविबाट के आशा गर्ने, रविले दिन खोजेको रविको राजनीतिक उपलब्धि कस्तो हो, मैले त्यसमा अलिकति विमर्श गर्न खोजेको।
होइन। अब रविजीको त त्यो 8वटा बुँदाहरूमा त्यो इन्ट्रेस्ट राखेर त्यो एउटा सेड्युल पनि बनेको छ। र रविजीले के छ भने आज भाजपाको पार्टीमा उहाँको स्वागत भयो, त्यो ठुलो स्वागत भएको छ, त्यसलाई हामीले चाहिँ के छ भने गौरवको विषय बनाउनुपर्छ। अब बाँकी रह्यो फर्केर आउने होइन, दुईजनाले नोट जारी गर्ने कुरा आउँछ होइन। त्यसपछि प्रधानमन्त्रीको भ्रमणको कुरा आउला, होइन, कार्यान्वयनको बाटोमा कसरी जान्छ भन्ने कुरा, त्यो कुराले अर्थ राख्छ। र नेपाल भारत बीच चाहिँ जुन सम्बन्ध चिसिएको छ अघिल्ला सरकारहरूको कारणले भन्ने कुरा थियो नि, त्यसलाई चाहिँ के छ भने रिभाइभ चाहिँ यो सत्तासीन पार्टीको अध्यक्ष र अहिले साँच्चै भन्नुपर्दा त अहिले यो राष्ट्रिय सरकार जस्तो छ नि हेर्नुहोस् त, एमाले काङ्ग्रेसका कार्यकर्ताले पनि भोट दिएका कारणले 2/3 मत लिएर आएको हो हेर्नुहोस् यो राजपाले, होइन। र बालेनको पनि त्यही छ, लगभग प्रत्यक्ष प्रधानमन्त्रीको हैसियत हो हेर्नुहोस्। एउटा प्रधानमन्त्रीको उम्मेदवार ल हेर्नुहोस् है, एमाले काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवार देशव्यापी रूपमा घुमेर आफ्नै निर्वाचन क्षेत्र पनि उहाँहरूले सुरक्षित गराउन सक्नु भएन, होइन। जस्तो नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीको सम्भावित उम्मेदवार भनेको त गगन थापाजी हो, उहाँ आफ्नै निर्वाचन क्षेत्रमा हार्नुभयो, बाहिर जाने कुरा त पर छोडिदिउँ, होइन। केपी ओलीजीले पनि चुनावभन्दा अगाडि चाहिँ के बोल्नुहुन्थ्यो भन्दा सबै पार्टी मिलेर आए पनि म आधीभन्दा बढी मतले जित्छु भन्नुभयो। भन्दा प्रधानमन्त्रीले त एउटा व्यापक रूपमा संयन्त्रहरू सबै प्रयोग गरे हुन्छ नि, भन्दा उहाँको संयन्त्रले दिएको इन्फर्मेसन त गलत साबित भयो, उहाँको आँकडा पनि गलत साबित भयो। र बालेनजीले जे बोल्नु भएको थियो म 50,000 बढी मतले जित्छु भनेर जुन बोल्नु भएको थियो नि, बोली अनुसारकै मत जब ल्याइराख्नु भएको छ, हामीले के देखिराखेका छौँ भने छायामा रहेको बालेनको संयन्त्र चाहिँ बलियो देखियो हेर्नुहोस्, होइन। जनतामा चाहिँ उनी लोकप्रिय देखिए हेर्नुहोस्, किन जनतामा लोकप्रिय नभएको भए त
तर त्यो त खच्कियो नि, अहिले आलोचना व्यापक छ नि त अहिले त यो अभिव्यक्तिपछि त।
हेर्नुहोस् यो अहिलेको आलोचना चाहिँ फेरि नेपाली जनताको आलोचना हो कि होइन, यसलाई चाहिँ फेरि टेस्ट गर्नु छ हेर्नुहोस्। यो मिडिया ट्रायल मात्रै भइराखेको छ र विपक्षीहरूको आवाज बोकेर होइन, विरोधी मिडियाहरूले रविलाई बालेनलाई कहाँनिर चुकाउँ कहाँनिर फुटाउँ भन्ने जुन लागिराखेको छ नि, जुन खेती भइराखेको छ, र यो राजनीतिलाई के छ भन्दाखेरि धमिलो पारियो भने त तरङ्गित पार्न सकिन्छ, कुनै चेन्ज दिन सकिन्छ कि यो सरकार लडाउन कसरी सकिन्छ भनेर विपक्षी दिनरात त्यसैमा लागिराखेको छ नि। यस सन्दर्भमा के छ भने नेपाली जनताले हामी सडकमा आएर पनि साथ दिन्छौँ भनेर सरकारलाई जुन भनिराखेको छ, त्यसले चाहिँ यो सरकारले चाहिँ के छ भने जानेर नजानेर गल्ती गर्छ र राष्ट्रियतामाथि खतरा पुग्ने गरेर, यो देशको स्वाधीनतामाथि खतरा पुग्ने गरेर अहिले बालेन शाहले काम गर्ने त्यो धृष्टता गर्छन् भन्ने हामीलाई लाग्दैन हेर्नुहोस्। त्यसकारण हामीले चाहिँ के छ भने बालेन शाहले संसदमा आएर जवाब नदिँदासम्म वा बालेन शाहले आफैले नेपाली जनतालाई स्पष्टीकरण नदिँदासम्म बालेन शाह गलत हुन् भनेर हामीले भनिराखेका छैनौँ।
ठिक छ, यो बडा तपाईँको आफ्नो विश्लेषण एक खालको तपाईँले गर्नुभयो। अहिले यति धेरै नेगेटिभ रूपमा आलोचना भइराखेको बेला तपाईँले अलिकति फरक कोणबाट यो विषयलाई राख्न खोज्नुभयो। आफैमा यो कस्तो हो भन्ने कुरा, भोलि उहाँले कस्तो जवाफ दिनुहुन्छ भन्ने कुराले धेरै अर्थ राख्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण छ तपाईँको। यो एउटा कुरा भयो। तर यही विषयलाई लिएर परिपक्व राजनीतिक नेता भनिएका, पुराना पार्टी भनिएका प्रतिपक्षी दलहरूले यो विषयलाई लिएर जस्तो खालको सामूहिक धारणा बनाउन खोजिरहेका छन्, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, अहिले उहाँहरूले सामूहिक धारणा बनाउन मात्रै खोजिराख्नु भएको छ, बजारभरि स्याल हुइयाँ पिटिराख्नु भएको छ, अथेन्टिक आएको छ त हाम्रो नेसनको इन्ट्रेस्ट के हो भनेर विपक्षी दलहरू त 80 वर्ष पुराना दलहरू छन् नि त। नेपाल भारत सम्बन्ध वा नेपाल भारत सीमाका बारेमा के हो त हाम्रो राष्ट्रिय धारणा छ छैन नि भन्दा उहाँहरू राष्ट्रप्रति इमान्दार भएको भए त्यो त रेडिमेड धारणा हुन्थ्यो नि त, हाम्रो परराष्ट्र मन्त्रालयसँग पनि त्यो रेडिमेड संयन्त्र हुन्थ्यो नि त भन्दा त्यो देखिएको छैन। त्यसकारण अब के छ भने रविजीको यो भारत भ्रमण र प्रधानमन्त्रीले जुन यो संसदमा गएर बोल्नुभयो नि, यसले चाहिँ के छ भने नयाँ उचाइमा यो भारत र नेपालको जुन सीमाको विवाद छ यसलाई अन्तर्राष्ट्रियकरण गरेको छ। त्यसकारण अब भारत चाहिँ के छ भने ठुलो राष्ट्र हो हेर्नुहोस्, उसको फेरि छिमेकीहरूसँग सबैसँग प्रिय सम्बन्ध छैन नि, चाइनासँग पनि त लडाइँ नै परेको थियो हेर्नुहोस्। अहिले चाइनासँग धेरै हदमा चाहिँ के छ भने बसेर टुङ्ग्याउने भनेर एउटा सहमति गरेर देखायो नि भारतले। अब त्यही किसिमको सम्मान चाइनासँग जसरी भारतले सम्बन्ध गरेको छ त्यही किसिमले उसले चाहिँ अब बङ्गलादेश पाकिस्तानसँग भारतको केही सम्बन्ध चिसिएको छ होइन। र यो दृष्टिकोणमा के छ भने नेपाल एउटा हिन्दू राष्ट्र पनि भएको कारण होइन, र नेपालमा एउटा हिन्दू सम्राट पनि भएको कारण र धर्म संस्कृतिका कारणले पनि आराध्य देव पशुपतिनाथ पनि यहाँ भएका कारण र अहिलेको प्रधानमन्त्रीज्यू हेर्नुहोस् है, भारतको प्रधानमन्त्री पनि शिव उपासक हुने हेर्नुहोस्, एउटा संजोग हेर्नुहोस्। हाम्रो प्रधानमन्त्री बालेन पनि युवा भए पनि उनी पनि एउटा तन्त्र विद्यामा चाहिँ विश्वास राख्ने एउटा शिव उपासकै हुन्। त्यसकारण हामीले के देखिराखेका छौँ भने यो पशुपतिनाथले सद्बुद्धि दिएर नेपाल भारतको सम्बन्ध चाहिँ अझ कसिलो, अझ मजबुत र नयाँ उचाइमा गएर यो जुन सीमा विवाद छ नि भारतसँग, सबैभन्दा बढी जोडिएको भारतसँग छ, सबैभन्दा पुरानो सम्बन्ध भारतसँग छ।
राजनीतिक सम्बन्ध पनि भारतसँग छ। त्यसकारण हामीले के चाहिराखेका छौँ भने अब भारतसँगको हाम्रो यो जुन सम्बन्ध हो त्यो सम्बन्ध पनि एउटा स्ट्यान्डर्ड त्यसले मेन्टेन गरोस् र यो सीमा विवादका सम्बन्धमा पनि स्थायी समाधान चाहिँ निकाल्न यो दुवै सरकार, मोदीको नेतृत्वको सरकार र बालेनको नेतृत्वको सरकार होइन, यो सरकार त हाम्रो पनि सरकार हो, त्यस कारण यो सरकार सफल होस् र हाम्रो स्वाधीनता रक्षाका सवालमा चाहिँ विदेशीहरूसँग चाहिँ प्रधानमन्त्री बालेनले यो किसिमको कूटनीतिक सम्बन्ध राखे, नेपाललाई चाहिँ के भने यो उचाइमा लिएर गए होइन। अहिले अन्तर्राष्ट्रिय रूपमा त नेपालले प्रसिद्धि कमाएको छ नि, नेपालको प्रधानमन्त्री अहिले मोदीजीको भन्दा पनि माथि छ नि उसको हाइट त, साँच्चै भन्दा भारतमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि चासो लिएर हेरिराखेका छन् नि। यो 36 वर्ष एउटा केटा मेयरबाट प्रधानमन्त्री भयो र आज पनि यति लोकप्रिय छ र उनले के छ भने देशलाई केन्द्रबिन्दुमा राखेर देशको स्वाधीनता रक्षाका लागि कसैसँग पनि झुक्दैन है भन्ने सन्देश त उनले दिइसके नि, राजदूतहरूलाई त उनले प्रोटोकल अनुसार भेटिराखेका छन् नि। भन्दा उनले गलत काम गर्लान् भनेर हामीले अहिले सोच्यौँ, अहिले त्यसको विरोध गर्न थाल्यौँ भने उनलाई हल्लाउने काम के हल्लाउने काम हुन्छ। यसकारण उनलाई हामीले के भन्न पर्यो भन्दा देशको स्वाधीनता रक्षाका लागि बालेनले उठाउने कदम के छ भने देशको स्वाधीनता रक्षाका लागि वा देशको राष्ट्रियतालाई बलियो पार्ने, सुदृढ पार्ने, विदेशको सम्बन्ध राम्रो पार्ने दिशामा चाहिँ उनले चाल्ने जस्तोसुकै कदमलाई हामीले समर्थन गर्छौँ भनेर उनलाई आश्वस्त त पार्नु पर्यो नि। र उनले आफ्नो एउटा स्ट्याटस पनि लेखेका छन्, नेपाली जनता र नेपालका विरुद्धमा म कुनै पनि काम गर्दिनँ, तपाईँहरू ढुक्क बस्नुहोस्, तपाईँहरूको नेतृत्व असल छ, सत्य छ र त्यो चाहिँ के भने देशका पक्षमा र जनताका पक्षमा सदैव अत्यन्तै जिम्मेवार रहनेछ भनेर भनिराखेका स्थिति हो नि त। भन्दा त्यस कुरालाई त हामीले विश्वास मान्न पर्यो नि।
हवस् रञ्जनजी, यो पछिल्लो सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।